फालेर गएँ, म अहिले सफा सुग्घर छु। शरीरको त सफा थिएँ, अब दिमागको पनि मस्तिष्कको पनि सफा छु भन्नुहोस्। र यो आफ्नै मनलाई, आफ्नै भित्री मनलाई एकचोटि सोध्नुहोस् र यो जीवन आइपुग्दासम्म तपाईँको चित्त कसैले दुखाएको छ भने पनि, तपाईँको चित्त कसैले दुखाएको छ भने त्यो चित्त दुखाउने मान्छेलाई आजदेखि माफी गरिदिनुहोस्। आजदेखि त्यस्तो मान्छेलाई माफी गरिदिनुहोस्, त्यसबाट पनि मुक्ति हुनुहोस्। तपाईँको चित्त कसैले दुखाएको छ भने त्यो पनि आजदेखि त्यसलाई माफी गरेर तपाईँ खाली, एकदमै खाली बन्नुहोस्, एकदमै खाली, आनन्दको महसुस गर्नुहोस् न। फेरि एकचोटि लामो सास लिएर फाल्नुहोस् त। दुईटा हात घर्षण गर्दै तातो गराइसकेर, तातो हुने गरी हात घर्षण गरेर आफ्नो मुखमा सेकेर अनि आँखा बिस्तारै खोल्नुहोस् त। मुस्कानसहित आफ्नो हातलाई हेर्नुहोस्, आफ्नो हातका हस्तरेखालाई हेर्नुहोस्। कति राम्रो मेरो हात भन्नुहोस् त। आहा, मेरो हात कति राम्रो हुन् भन्नुहोस् त। आहा, कति राम्रो मेरो हातका हस्तरेखा। अहिलेसम्म हातका रेखा, हस्तरेखा हेर्नु फुर्सद थियो कसैको? थिएन। काम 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 गरेको थियो आफ्नो। हो, ल अब यो प्रोसेस अलि लामो गर्ने हो भने एक घन्टा धेरै खान्छ, त्यसैले मैले यति मात्रै गरेँ। अब रिस हटिसक्यो भने त त्यो मुखबाट पनि बर्किन्न होला, अनि राम्रा राम्रा चिजहरू आउँछन् होला, होइन? त्यस कारणले मुखबाट पनि अब राम्रो चिजहरू आउनु पर्ने भए। हेर्नुहोस्, यो यस्तै एउटा 2-3 दिनको तालिम थियो। अनि तालिममा एकजना दिदी कति पनि पढ्नु भएको थिएन। अनि म त तालिममा बस्न सक्दिनँ कि क्या जान्दिनँ, तपाईँसित यस्तो गर्न भन्नुभयो। होइन, बस्न सक्नुहुन्छ भनेर हामी 2-3 दिन रहेछ। अरूलाई पनि खुसी दिँदो रहेछ, होइन? अरूलाई पनि खुसी बनाउँदो रहेछ, बोल्ने एउटा वातावरण बनाउँदो रहेछ। त्यस कारणले हाँस्नुपर्छ, जीवनमा हाँस्नुपर्छ। जो हाँस्दैन त्यो बाँच्दैन, जो धेरै हाँस्छ त्यो धेरै बाँच्छ। त्यस कारणले हाँस्नुपर्छ अरे जीवनमा। अब मरेको ठाउँमा गएर त हाँस्ने होइन हजुर, है? फेरि म्याडमले हाँस्न सिकाउनु भएको थियो भनेर फेरि मरेको ठाउँमा गएर हाँस्नु भयो भने फेरि बर्बाद हुन्छ, है? त्यस कारणले परिस्थिति हेरेर, होइन, परिस्थिति हेरेर, त्यो वातावरण हेरेर मुस्कान जसले दिन सक्यो त्यसको आयु लामो हुन्छ, त्यो नै अगाडि प्रगतिको बाटोमा लम्किन्छ। अब हामी के गर्यौँ, यता सुन्नुहोस् त, हामीले के गर्यौँ? ट्याङ्की सफा गर्यौँ, अनि मुस्कान दिन जान्यौँ। मुस्कान पनि 3 थरीको हुन्छ, होइन? 3 थरीको हुन्छ। अनि अरू थरी त तपाईँहरूले जान्नु भएको छ। यो कुटिल मुस्कान नदिनु होला। यो कुटिल मुस्कान भन्ने कुरा चित्त बुझेको छैन, उहाँलाई देखेपछि मलाई रिस उठेको छ, त्यसको अनुहार हेर्न मन छैन, होइन? त्यही मान्छे मेरो अगाडि आयो भने म कस्तो गर्छु भने चाहिँ त्यो कुटिल मुस्कानले उहाँलाई केही असर गर्दैन, मैलाई असर गर्छ। त्यस कारणले त्यस्तो कुटिल मुस्कान पनि आजबाट बन्द। हामी अरूको रिसै।